One week earlier, are going to help him. Today we are going to hand over that collected amount to his guardian who is looking after him. That his father Hom Bahadur Rana is working in their offset. So at rest, at first here I would like to call the coordinator Bania ma'am, pre-primary in charge, who took the full responsibility of collecting money with the teachers, with students, with our campus staff. She was, and among teachers, she has given the highest amount. Clap all of you. Yesterday only I have announced. She has given rupees 5,000. We have our teachers who have given 2,000 also. So it's a big list. It's very difficult to announce each and every teacher, but I'm feeling very grateful. We are having such kinds of teachers, such kinds of students who are ready to help. That is the humanity. That is the thing which we are learning, and we will continue this. Very good. So now, what kind of help school will be doing, that will be announced by our managing director, sir. Altogether we have 80,000, yes sir? 80,000, 50,000 from our teachers team. All of you clap for all the teachers. 50,000 amount. And I would like to call our Vice Principal, sir, Mr. Indra Bahadur Chetri, sir, to please join over here. Primary in charge, Mrs. Kusum Chetri ma'am also to join, because when single person is working, that is not only the effort of a single person, it is the effort of whole team. But they are more responsible. That's why I'm announcing their name. Each and every one is a part of this Little Flower English Secondary School. We all are one. We all have helped that, and very, very thankful. And I wish for the best treatment of his father and wish for his quick recovery. Yes, thank you, sir. And other.
सेवा नै धर्म हो भन्ने मान्यतालाई राखेर हामी हाम्रा अभिभावकका दुवै मृगौलाले काम गर्न छाडेका छन्। उहाँलाई बचाउने अभियानमा विभिन्न व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाहरू जुट्नु भएको छ। त्यसै अनुरूप हामी पनि लिटल फ्लावर्स अङ्ग्रेजी माध्यमिक विद्यालय परिवार पनि उहाँलाई सानो सहयोग गरेर उहाँको जीवनको रक्षा हुन्छ कि भन्ने मनसायका साथ, पवित्र मनसायका साथ हामी पनि यहाँ जुट्ने तयारीमा छौँ। हुन त हाम्रो यो सानो रकम हो, यसले पनि भनिन्छ नि थोपा थोपा जम्मा भएर गाग्री भरिन्छ। सानो सहयोगले पनि उहाँको जीवनमा, उहाँको जीवन रक्षाको निम्ति केही सहयोग हुन्छ कि भन्ने सोचका साथ हामी उहाँको साथमा छौँ। उहाँको पूर्ण स्वास्थ्य लाभको पनि कामना गर्दछौँ। म केही कुरा उहाँको बारेमा थोरै बताउँदै अनि यो कार्यक्रमलाई छोटो रूपमा सानो औपचारिकता दिन चाहन्छु। मृगौला पीडित होमबहादुर राणा बचाउ अभियानमा हामी जोडिएका छौँ। गुल्मी जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 3 निवासी, हाल रुपन्देही जिल्लालाई कर्मथलो बनाई मुद्रण व्यवसायमा कार्यरत होमबहादुर राणाको दुवै मृगौला फेल भएर अहिले जीवन मरणको दोसाँधमा हुनुहुन्छ। उहाँको मृगौला प्रत्यारोपणका लागि डाक्टरले सिफारिस गर्नुभएको छ। तुरुन्तै मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्था छ। त्यसकारण मैले अघि नै भनिसकेँ, विभिन्न व्यक्तिहरूले आफ्नो स्वेच्छाले उहाँलाई बचाउनका निम्ति सहयोग गर्नुभएको छ, सङ्घ संस्थाहरूले सहयोग गरिरहेको अवस्था छ। यस सन्दर्भमा हामी पनि लिटल फ्लावर्स अङ्ग्रेजी माध्यमिक विद्यालयको तर्फबाट उहाँलाई केही आर्थिक सहयोग गर्ने तयारी गरेका छौँ। अहिले एकछिनपछि हाम्रो यस विद्यालयका प्रबन्ध निर्देशक श्री पानकुमार फौदारज्यूद्वारा सहयोग हस्तान्तरण हुनेछ। र यो सहयोग हस्तान्तरण कार्यक्रमलाई म छोटो रूपमा औपचारिकता दिन चाहन्छु। यस कार्यक्रममा अगाडि आई आजको यो कार्यक्रमको आतिथ्यता गरिदिनु हुन, मैले यसलाई औपचारिक भने पनि पूर्ण औपचारिकता दिन सकिनँ। अगाडि आई उभिदिनु हुनका निम्ति यस विद्यालयका प्रबन्ध निर्देशक श्री पान कुमार फौदारज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अगाडि आई उभिदिनु हुनका निम्ति यस विद्यालयका प्राचार्य आदरणीय व्यक्तित्व श्री बेकुमारी फौदारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अगाडि आई उभिदिनु हुनका निम्ति यस अतिथिको रूपमा यहाँ उभिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा यी विचारहरूलाई, हाम्रा सन्देशहरूलाई समय समयमा विभिन्न ठाउँमा पुर्याउनु हुने, सञ्चारको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने हेलो नेपालका प्रतिनिधिज्यूहरूलाई पनि अगाडि उभिदिनका निम्ति यहाँ म अनुरोध गर्दछु। र यस्तै गरी हाम्रा यहाँ सम्पूर्ण शिक्षक मित्रहरूलाई सबैलाई अगाडि आई यहाँ पङ्क्तिबद्ध भइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। र हाम्रा सहयोगी हातहरू बढाउने, हामीले सहयोग गर्नुपर्छ भन्ने भावना भएका सानो भए पनि थोरै थोरै रकम जम्मा गर्नुहुने र हरेक क्षणमा सहयोग गर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै चाहिँ मनस्थितिको विकास गर्दै आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि अनुशासित भई पङ्क्तिबद्ध भई आफ्नो लाइनमा उभिदिनका निम्ति म अनुरोध गर्दछु। र अब भने धेरै चाहिँ भूमिका नबाँधिकन हाम्रा यो चाहिँ हाम्रै विद्यालयमा युकेजीमा पढ्ने हाम्रा विद्यार्थी कुशल राणाका बुवा जो बिरामी हुनुहुन्छ, उहाँका मृगौला फेल भएका छन्, उहाँलाई उपचार गर्नुपर्नेछ। हामी सबैले सहयोग गरेर उहाँको उपचार अवश्य हुनेछ र उहाँ सकुशल घर फर्कनुहुनेछ र उहाँको स्वास्थ्य लाभको, पूर्ण स्वास्थ्य लाभको हामी कामना गरिरहेकै छौँ। र यही कामनाका साथ अनि उहाँलाई सहयोग गर्ने यो घडीमा आफ्ना केही भनाइहरू समेत भनाइहरू राख्दै अनि यहाँ उठेको रकम र त्यसको बारेमा केही कुराहरू जानकारी गराउँदै अरू केही भनाइहरू राख्नका निम्ति र सहयोग हस्तान्तरण गरिदिनका निम्ति म यस विद्यालयका प्रबन्ध निर्देशक श्री पान कुमार फौदारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो रकम सङ्कलन गर्नका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यो रकम सङ्कलनको संयोजक आदरणीय व्यक्तित्व यस विद्यालयका प्री प्राइमरी इन्चार्ज विनोद बानियाज्यू हुनुहुन्छ, उहाँबाट सहयोग हस्तान्तरण हुनेछ। र त्योभन्दा पहिले आफ्ना केही भनाइहरू राखिदिनु हुनका निम्ति म यस विद्यालयका प्रबन्ध निर्देशक श्री पान कुमार फौदारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
होमबहादुर बचाउ अभियानको सानो रकम सङ्कलन गरेर हस्तान्तरण कार्यक्रम गर्न गइरहेका छौँ र यो कार्यक्रम सञ्चालक नारायण सरलाई धेरै धेरै धन्यवाद। र आज यस कार्यक्रमलाई हस्तान्तरणको निमित्त र होमबहादुर राणा जो फसाटिकर प्रेसमा कार्यरत गुल्मी जिल्लामा जन्म भई हाल फसाटिकरलाई कर्मथलो बनाएर फसाटिकर प्रेसमा कार्यरत कर्मचारीका अभिभावक भन्नु पर्यो र ऋषिराम आलेज्यू र यो अभियानमा हाम्रा शिक्षक कर्मचारीहरू हातेमालो गरेर यसलाई सफल पार्नको निमित्त सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण शिक्षक कर्मचारीहरू र त्यस्तै गरी अझ यसमा थप हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा पनि मानवताको लागि केही सहयोग गर्नुपर्छ है भनेर हामी यस विद्यालय परिवारमा हातेमालो गरेर गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आज हामीले होमबहादुर बचाउ अभियान विगत 15-20 दिनदेखि अभियान सुरुवात भइरहेको थियो र त्यस बेलामा हाम्रो विद्यालय पनि बन्द भएको यो परिस्थितिमा र यस लिटल फ्लावर परिवारले सधैँ एक अर्कालाई सहयोग गर्छ। यो ठाउँमा हामी पढेका छौँ, यो ठाउँमा हामी हुर्किएका छौँ, यो ठाउँमा भएका त्यस्ता किसिमका बिरामी, पीडित र असहायलाई सधैँ यस विद्यालयले सहयोग गर्दै आइरहेको छ। र यो भनौँ भने यो होमबहादुर भाइ हाम्रो अभिभावक पनि हो र उहाँले जहाँसम्म लाग्छ गुल्मी जिल्लामा जन्म भई फसाटिकरमा अस्थायी बसोबास गरेर यही क्षेत्रलाई कर्मथलो मानेर उहाँका दुईटा छोरामध्ये एउटा छोरो हाम्रै यस भनौँ, अब यो अब भगवानको लीला अथवा के भनौँ, काम गर्दै गर्ने सिलसिलामा उहाँको दुवै किडनी फेल भएर आज उहाँ एउटा मृत्युसँग चाहिँ लडिरहनु भएको यो परिवेशमा हामी यो ठाउँमा रहने हुने सम्पूर्ण उनको सहयोग गरिरहनु भएको छ। कोही अझै पनि बाँकी हुनुहुन्छ भने हामीले हाम्रो यो ठाउँमा हामीले त्यस्ता बिरामी, त्यस्ता असहाय, त्यस्ता व्यक्तिहरूलाई हामीले यो मानवताको नाताले एकअर्कालाई सहयोग गरियो भने पक्कै पनि पुण्य मिल्नेछ भन्ने हाम्रो किंवदन्तीलाई मध्यनजर गर्दै आज हामी यस विद्यालयले पनि त्यही अनुरूप हामीले पनि उहाँ होम बहादुर राणाको लागि उहाँको सुस्वास्थ्य र दीर्घायु र उहाँ अहिले चाहिँ पीडित अवस्थामा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गर्दै हामीसँग 80,000 जम्मा भएको छ। त्यो पनि मैले सानो विवरणहरू मैले भन्न गइरहेको छु। हाम्रो स्टाफहरूबाट, स्टाफ भन्ने बित्तिकै यस विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूबाट हामीले 54,100 सङ्कलन गरेका छौँ। त्यस्तै गरी हाम्रा विद्यार्थी भाइ बहिनीहरूबाट नर्सरीदेखि क्लास 12सम्मका विद्यार्थी भाइबाट हामीले कुनै त्यस्तो किसिमको कम्पलसरी केही भनेका थिएनौँ। यो अभियानमा हाम्रो अभिभावक पनि हो भन्दा विद्यार्थी भाइ बहिनीले 10-20 रुपियाँ गरेर 15,900 कलेक्सन गरेका रहेछन्। र त्यस्तै गरी अहिले भर्खरै कक्षा 12मा अध्ययनरत विद्यार्थी, 12 क्लासमा अध्ययनरत विद्यार्थी अफिसका अभिषेक मल्ल, जो भर्खरै युवा छ, भर्खरै पढ्दैछ, तर पनि यस्ता किसिमका अमानवीय अथवा यस्ता किसिमका बिरामीहरूलाई हामीले पनि सहयोग गर्नुपर्छ भनेर स्वतः विद्यार्थी भाइले मैले पनि 10,000 सहयोग गर्छु सर भनेर त्यो भाइले हामीलाई यस विद्यालय परिवारलाई 10,000 सहयोगको निमित्त दिएको हुँदा त्यो विद्यार्थी भाइलाई पनि मैले यही मञ्चबाट धेरै धेरै धन्यवाद दिँदै र विद्यार्थी भाइले पनि तिमी आफै हस्तान्तर गर भनेको थियो, तर उसको अब कामको सिलसिलामा ऊ नभ्याएर सर यो मेरो भनिदिनु होला भन्ने किसिमको भएको हुँदा ऊ विद्यार्थी भाइ बहिनीलाई पनि, त्यो विद्यार्थीलाई पनि मैले, किनभने उसको आय स्रोतै छैन, तर पनि यो अभियानलाई सार्थक बनाउनको निमित्त हामीले सानो सहयोग गरेर कसैको जीवन बच्छ भने हामीले किन सहयोग नगर्ने भनेर ऊ विद्यार्थीले पनि अथवा साथीभाइ अथवा आफन्त कोसँग कलेक्सन गरेर आज हामीलाई 10,000 हाम्रै यस विद्यालय परिवारलाई हस्तान्तरण गरेका छन्। यी सबै गरेर हामीले 80,000 रुपियाँ यस लिटल फ्लावर परिवारबाट हामीले सङ्कलन गरेका छौँ र कतिपय पैसाहरू अझै पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले हामी पनि गर्छौँ, हाम्रो अभिभावक हो। हुन त यस्ता बिरामीहरू यहाँ त आइ रहनु त हुन्छ, तर पनि हामीले सहयोग त गरिरहेको छौँ, तर पनि नितान्त हाम्रो अभिभावक र उहाँको आर्थिक स्थिति एकदमै कमजोर भएको हुँदा हामीले पनि केही सहयोग गर्नुपर्छ भनेर लागेका छौँ। यो त हाम्रो विद्यार्थी, हाम्रो विद्यालय परिवारबाट हामीले 80,000 सङ्कलन गरेका छौँ भने म पनि एउटा किडनी फेलर हुँ र म आर्थिक हिसाब किताबले अथवा भगवान्को कृपाले म सुसम्पन्न भएको हुँदा म आफ्नै खर्चले म पनि भर्खरै फेरेको छु र त्यसो गर्दाखेरि यी किडनी फेलरहरूलाई हामीले सहयोग गर्नुपर्छ। र अब उहाँ त बिरामी हुनुभयो, उहाँको आशयमा, उहाँको भरमा उहाँका बुवा आमा हुनुहुन्छ, परिवार छ, दुईटा छोरो छ, एउटा श्रीमती छ, जुन कमाउने नै बिरामी भइसकेपछि उहाँहरूको विचलित हुने, परिवार विचलित हुने सम्भावना भएको हुँदा त्यो विचलित हुन नपरोस्, उहाँको छिटोभन्दा छिटो ट्रिटमेन्ट भओस् भनेर हामीले सङ्कलन गरेका पनि छौँ। र त्यही सन्दर्भमा हाम्रो युकेजीमा भर्खरै यो विद्यार्थी भाइ कुशल राणा, होइन, कुशल राणा युकेजीमा पढिरहेको। त्यसो हुँदाखेरि शिक्षा भनेको सबै विद्यार्थीलाई हुनुपर्छ, कोही गरिब, कोही अब अभिभावक गुमाउनु परेका त्यस्ता कतिपयहरू बच्चाहरू पनि पढ्न पाउनुपर्छ भन्ने मनसायले सधैँ यो लिटल फ्लावरले यस्ता किसिमका हात अगाडि बढाइरहेको छ। र आज यो मञ्चबाट यी विद्यार्थी भाइलाई यदि हाम्रो पैसा टिकटमा रहन्जेलसम्म है हामीले आजको मितिदेखि युकेजी क्लासदेखि 10 क्लाससम्म यदि यही ठाउँमा बसेर पढ्यो भने हामीले निःशुल्क।
विद्यार्थीलाई पठन पाठन गर्ने घोषणा पनि मैले आज यस मञ्चबाट गर्न चाहन्छु। ल सबैले ताली ल भन्दै र अब धेरै भन्छु मैले भन्दा पनि उहाँ होमबहादुर अहिले एउटा हस्पिटलको बेडमा हुनुभएको छ। उहाँको शीघ्र स्वास्थ्यको कामना गर्दै र म पनि अलिकति किडनी पेसेन्ट भएको भएर मैले पनि केही कुरा जानेको भएर केही त्यस्ता सहयोगहरू चाहिएको खण्डमा म उहाँलाई सहयोग गर्न कुनै पनि समयमा म रेडी छु र बच्नुपर्छ। उहाँले गर्दा उहाँका बालबच्चाहरू चाहिँ राम्रो अध्ययन गर्न पाउनुपर्छ, परिवार चाहिँ बेसहारा हुनुहुन्न भन्ने मनसायका साथ हामीले थोरै सहयोग गरेका छौँ। यो सहयोगको लागि हाम्रा शिक्षक कर्मचारीहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मेरा शब्दहरू यहीँ अन्त्य गर्छु। हस् त धन्यवाद।
विद्यालयको तर्फबाट लगभग 80,000 नगद, त्योभन्दा पनि एउटा सानो बच्चाले यहाँ बसेको खण्डमा, यही क्षेत्रमा बसेर पढेको खण्डमा 10 कक्षासम्म निःशुल्क पढाउने जुन खालको घोषणा गर्नुभयो प्रबन्धक निर्देशकज्यूले, यसका लागि हामी सम्पूर्णको तर्फबाट र यहाँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एकचोटि सबैले ताली बजाइदिनको निम्ति पनि म अनुरोध गर्दछु। शिक्षा सबैभन्दा ठुलो कुरो हो, पढ्नु पाउनु कुरा सबैभन्दा ठुलो कुरो हो। पैसा पनि अहिले महत्त्वपूर्ण छ अहिले जीवन बचाउनका लागि, तर त्यसपछिको सन्ततिले शिक्षा प्राप्त गर्न पाउनु अझ ठुलो कुरो हो भन्ने मलाई लाग्छ। यसरी यो सहयोग रकमको राशि बढ्दैछ। अहिले भर्खरै हाम्रो कक्षा 7मा अध्ययनरत बहिनी मनसुन खत्री बहिनीबाट 1050 प्राप्त भएको छ। बहिनीलाई धेरै धेरै बधाई छ, धन्यवाद छ। यस्तै गरी अनिसा छेत्रीबाट रु 25, कतिपय विद्यार्थीहरूको छुटेको अनि अहिले रकम आइरहेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। मनसुन खत्री बहिनी यहाँ अगाडि आएकी छन्, सायद आफै हस्तान्तरण गर्न चाहेका छन्। अनिस, विद्यार्थी अनिसबाट र बहिनीलाई धेरै धेरै धन्यवाद। विवान अर्यालबाट रु 40 आएको थियो, धेरै धेरै धन्यवाद। यहाँ हाम्रो विद्यालयको तर्फबाट, विद्यालय परिवारबाट सङ्कलन भएको सम्पूर्ण रकम एकमुष्ट रूपमा हस्तान्तरण गरिदिन हुनका निम्ति सहयोग रकम सङ्कलन अभियानलाई एकमुष्ट रूपमा यो रकम, सहयोग रकम ऋषिराम आलेज्यूलाई र होमबहादुर राणाका पुत्र आलेज्यू र सानो पुत्र पनि यहाँ नजिकमा हुनुहुन्छ, छोरा पनि हुनुहुन्छ, हस्तान्तरण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो सानो बाबुलाई होमबहादुर राणा बाबालाई राम्रोसँग सन्चो नहुँदासम्म उनलाई खानाको व्यवस्था पनि विद्यालयले गर्ने घोषणा गरेको छ। विद्यालय प्रशासनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसपछि भने अब हामी यो कार्यक्रमलाई धेरै लामो गराउन चाहँदैनौँ। यो छोटो सहयोग कार्यक्रममा आफ्ना केही भनाइहरू राखिदिनु हुनका निम्ति यस विद्यालयका अभिभावक तथा सिद्धजन लायन्स क्लबका अध्यक्ष श्री ऋषिराम आलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक यस विद्यालयका शिक्षक नारायण सरलाई, यसै गरी आजको यस कार्यक्रमका यस विद्यालयका फाउन्डर रामकुमार फौजदारज्यू, यसै गरी यस विद्यालयका प्रिन्सिपल दिलकुमारी फौजदारज्यू, यसै गरी यहाँ उपस्थित हुनुभएका यस विद्यालयका शिक्षक शिक्षिकाहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म यस विद्यालयको अभिभावक ऋषिराम आलेको तर्फबाट र यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी यस विद्यालयको अभिभावक तथा फर्स्ट अफिसियल प्रेसमा कार्यरत कर्मचारी होमबहादुर राणा बचाउ अभियानमा जुटिरहेका छन्। यस अभियानमा जुटिरहँदा यस विद्यालयले पनि आर्थिक सहयोग गर्ने सरले मलाई जानकारी गराएर यहाँ बोलाउनु भएकोमा यस विद्यालय परिवारप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा तपाईँ हामीले पुण्य आर्जन गर्नका लागि मन्दिरमा जानु पर्दैन। पुण्य आर्जन गर्नका लागि यस्तै यस्तै सहयोग कार्य गर्नुभयो भने तपाईँलाई पुण्य आर्जन मिल्छ। किनभने होमबहादुर राणा अहिले जीवन र मृत्युसँग लडिरहेका छन्। उनलाई कसैको आवश्यकता छ, आर्थिक सहयोगको आवश्यकता छ। उनले यदि आर्थिक सहयोग रकम प्राप्त गर्न सके भने उनको जीवन हामीले बचाउन सकिन्छ। अहिले होमबहादुर राणाको मात्र कुरा छैन, यहाँ होमबहादुर राणाका दुईटा नानी बाबुहरू छन्। एउटा बाबु त यहीँ पढ्छन्। उनको जीवनसँग पनि सम्बन्धित भएको कारणले गर्दा हामीले होमबहादुर राणा बचाउ अभियानलाई लाग्नुपर्ने हामीले देखेर हामीले लागिरहेका छौँ। अहिले उहाँको उपचार चलिरहेको छ। त्यस कारणले गर्दाखेरि यस विद्यालयले सहयोग गर्नुभएकोमा विद्यालय परिवारप्रति म मेरो व्यक्तिगत तर्फबाट र होमबहादुर राणाको तर्फबाट र हामी यस अभियानमा लागिरहेको कारणले यस अभियानको तर्फबाट पनि म विद्यालय परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस विद्यालयले बाबुलाई यस फर्स्ट रहन्जेलसम्म निःशुल्क पढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसको लागि पनि म विद्यालय परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्त्यमा सहयोग गर्नुहुने मनका र मनहरूप्रति फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
यो सहयोग कार्यक्रम यहीँनिर समापन भएको म घोषणा गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई।